पटक पटक भारतको पक्ष लिई नेपाल विरोधी अभिव्यक्ति दिँदै आएकी सरिता गिरीलाई जनताले खासै रुचाउँदैनन्। संसदमा हिन्दी भाषामा बोल्ने र लिम्पियाधुरा र लिपुलेख सहितको नेपाली भूभागलाई भारतको हो भनेर देशको हित विपरीत कुरा गरेकाले सरिता गिरीलाई अहिलेको समयमा एकदम चर्चित बनाएको छ। धेरैले उनलाई देशद्रोही कुरा गरेका कारण संसद जस्तो गरिमामय पदमा राख्न नहुने भनेका छन् भने धेरैले उनलाई भारतमा जन्मेको र हुर्केको कारण उनले नेपाललाई शत्रु र भारतलाई मित्र मान्छिन् र त्यसै कारण नेपालको नियम कानून र राष्ट्रहितको निर्णय गर्ने जस्तो गरिमामय संसद पदबाट सम्भवतः भारतीय एजेन्ट गिरीलाई तत्काल निष्कासित गर्नुपर्छ भन्ने धारणा राखेका छन्। नेपालको आधिकारिक नक्सामा लिपुलेख र कालापानी समेट्न खोज्दा संविधान संशोधन विधेयक दर्ता गरी यस प्रक्रियालाई सरिताले रोक्न पनि खोजिन्। सरिताको राष्ट्रघात यहाँ मात्र सीमित छैन। 2069 सालमा संविधान सभामा सरिताले नेपालको नामै फेर्नुपर्छ भनेर एजेन्डा पनि उठाएकी थिइन्। उनको अनुसार नेपाल नामले यो देशलाई सुहाएन रे। यस कुराको चर्को विरोध संविधान सभामा भीम रावल लगायतका अन्य केही नेताले गरेका थिए। भारतको बिहारबाट नयाँ बानेश्वरको संसद भवनसम्म कसरी आइपुगिन् सरिता गिरी, यसको चर्चा गरौँ। 60 वर्षीय सरिता गिरीको जन्म विक्रमसम्म 2018 सालमा भारतको बिहारमा भएको थियो। बाबु विजय बहादुर र आमा मणि देवी की छोरी सरिता गिरीको पढाइ बिहारमै भएको थियो। 18 वर्षको उमेरमा सरिताको विवाह नेपालको लक्ष्मण गिरीसँग भयो र 2036 सालमा उनी नेपाल आइन्। उनको नेपालको स्थायी ठेगाना लाहान नगरपालिकाको बस्तीपुर वडा नम्बर 14 हो। सरिताको श्रीमानको मृत्यु भइसकेको छ र उनी अहिले एकल महिला छिन्। सरिताको एउटा छोरा र दुईटी छोरी छन्। सरिताको राजनीतिमा प्रवेश भने बिहारमा हुँदाबाटै सुरु भयो। उनी बिहारको राजनीतिक आन्दोलनमा सहभागी हुन्थिन्। सरिता बिहे गरेर आउँदा नेपालको राजनीतिमा अस्थिरता थियो। पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोको फाँसी दिएर हत्या गरिएको थियो। यसैको प्रभाव काठमाडौँमा पनि परेको थियो। यसैको विद्यार्थी आन्दोलन नेपालमा पनि भइरहेको थियो र भर्खरै विवाह गरेर नेपाल आएकी सरिताले नेपालको राजनीतिबारे केही नबुझ्दा बुझ्दै पनि त्यस आन्दोलनमा सहभागी हुन पुगिन्। यो 2036 सालको कुरो थियो। सरिताको दुईटा बच्चा भइसकेपछि उनी राजनीति गर्न भनेर काठमाडौँ आइन्। उनको पार्टीबाट राजनीति 2046 सालमा सुरु भयो। पहिले उनी नेपाल काङ्ग्रेसको सदस्य 2046 सालमा भइन्। 4 वर्षसम्म काङ्ग्रेसमा बसेपछि उनलाई काङ्ग्रेस र उनको राजनीतिक सिद्धान्त एउटै नभएको जस्तो लाग्न थाल्यो र उनले नेपाली काङ्ग्रेस छोडिन्। त्यसपछि उनी नेपाल सद्भावना पार्टीमा लागिन्। उनी सद्भावना पार्टीको पार्टी प्रवक्तासम्म भइन्। उनी नेपाल सद्भावना पार्टीको राष्ट्रिय अध्यक्ष पनि भइन्। उनी 2072 सालको संसद निर्वाचनबाट समानुपातिक सिटमा संसद निर्वाचित भइन्। उनी भन्छन्, 63 सालदेखिको ठूला राजनैतिक सहमति सम्झौता निर्णयहरू भएको सबै छलफलमा उनको सशक्त सहभागिता थियो र त्यस्तै 2069 सालको संविधान लेख्ने समयमा उनले नेपालको नाम फेरेर अर्कै नाम राख्नुपर्छ भन्ने कुरा पनि अघि सारेकी थिइन्। नेपालले सेनाको आर्मी बेस र ब्यारेक तराईको निजगढ र कलैयामा बनाउने भन्ने योजना अगाडि सार्दा भारतपट्टि ब्यारेक राख्नु पर्दैन, भारतले सीमा अतिक्रमण गरेको छँदै छैन, बरु चीनपट्टि राख्नु भनेर सरिताले सोझै झुट्टो पनि बोलेकी छिन् संसदमा।
अब मैं राष्ट्रीय सुरक्षा, बहुत जरूरी बात है सभामुख महोदय, राष्ट्रीय सुरक्षा के बारे में दो महत्वपूर्ण बातों के पर मेरा ध्यान गया है। पहला कि बंकर से निकाल के बैरक में ले जाया जाएगा, कहाँ पे ले जाया जाएगा, दक्षिण की तरफ या उत्तर की तरफ, इसको सरकार स्पष्ट करे। सेना वहीं जाती है जहां पे सीमा विवाद होता है। चीन के तरफ में 36 हेक्टेयर जगह चीन ने कब्जा करके रखा है, क्या सेना का पोस्ट वहां बनाया जाएगा? उसके बाद मैं आती हूँ, मैं आती हूँ।
समय सकियो मान्यज्यू।
उसके बाद एक महत्वपूर्ण बात इस बार खुली है बजट में सभामुख महोदय, ये कहा गया है कि एयर बेस बनाया जाएगा सेना के लिए, कहाँ पे बनाया जाएगा उसमें मौन है। लेकिन मैं समझती हूँ, मैं समझ रही हूँ, 2-3 साल से निजगढ़ में इस एयरबेस को बनाने की तैयारी है। मैं बार बार बोल रही हूँ, निजगढ़ अंतर्राष्ट्रीय एयरपोर्ट के बारे में जो प्रचार किया जा रहा है, सत्यता वो नहीं है। निजगढ़ को सेना का बेस बनाने की तैयारी हो रही है, इसलिए निजगढ़ फास्ट ट्रैक को भी सेना को दिया गया है और पथलैया में उतना बड़ा मिलिट्री का कैंप बनाया गया है। सभामुख महोदय, जहां पे 3 तरह की सड़कें आके मिलती है, उस जगह पर उतना बड़ा मिलिट्री कैंप बनाने का।
उनले नेपालले आफ्नो नक्सा सार्वजनिक गर्न भारत र चीनलाई सोध्नुपर्छ पनि भनिरहेकी थिइन्। नेपालले स्वतन्त्र निर्णय लिन केही कुरामा नि पाउँदैन उनको अभिव्यक्ति हो। उनी भन्छन्, मधेस र मधेसीसँग नेपालमा शासन गर्ने क्षमता र सामर्थ्य छ र नेपाल चलाउन पहाडीहरूले नपाउनु पर्ने हो। उनी भन्छन्, नेपाल मात्र यस्तो देश होला जहाँ पहाडीहरूले देश चलाउँछन्, संसारको अरू कुनै पनि देशमा तराईका जनताले मात्र देश चलाएका हुन्छन्।
मधेसलाई फ्री प्ले भन्छ नि, फ्री प्ले गर्न दियौँ भने मधेसले पुरा देशमाथि शासन गर्ने क्षमता चाहिँ राख्दछ। विश्वको कुनै पनि देशमा यदि तपाईँ जानुहुन्छ भने शासन तराईले गर्छ, तर नेपाल एउटा एक्सेप्सन हो जहाँ कि पहाडको जनताले या पहाडबाट आएका एलिट्सहरूले शासन गरिराखेका छन्।
नेपाली चेलीले भारतीयसँग विवाह गरेर इन्डिया जाँदा त्यस नेपाली चेलीलाई नागरिकता मात्र प्राप्त गर्न वर्षौं लाग्ने गर्छ, तर अस्ति भर्खर नेपाल आएकी भारतीयले नागरिकता प्राप्त गरी नेपालको संसद पदसम्म पुग्न सक्नु भनेको सरकारको अत्यन्तै लाजमर्दो कुरो हो। यो थियो सरिता गिरिको जीवन कथा। आशा गर्छु तपाईहरूलाई मन पर्यो होला। यस्तै अरू भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।